नागेन्द्र हराय त्रिलोचनाय भस्मगराय महेश्वराय नित्यसुधाय दिगम्बराय तस्मै नमो नमः शिवाय। शुभ प्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन कार्यक्रम ज्योतिष दर्शन हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विदेश बारेको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 014487641 योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन, दशा, ग्रह, योग, नक्षत्र, कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबिल चोक, सम्बन्धित गुरुको फोन नम्बर 9868163536 मा सम्पर्क राख्न सक्नुहुनेछ। 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 9867936650मा सम्पर्क राख्न सक्नुहुनेछ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। दर्शकवृन्द, अब सुरु गरौँ आजको ज्योतिष दर्शन कार्यक्रम। हामीले तपाईहरुलाई भन्ने गर्छौँ, समय, परिस्थिति र आफ्ना दिन, दशा, ग्रह, योग, नक्षत्र, कर्ण भेदहरूले नै मानिसलाई सफल असफल बनाउने गर्दछन्। त्यस्तै विषयवस्तुमा आज चाहिँ 2079 साल 3 महिना 5 गते आइतबार परेको छ। आज आइतबारदेखि अब आउने शनिबारसँग एक हप्तासम्म ग्रह गोचर शुभ अशुभ मुहूर्तहरूको बारेमा हामी तपाईहरुलाई जानकारी गराउँदैछौँ। यस्तै आज 5 गते शिववास, रुद्री पूजा, द्रव्य लगानी गर्न मिल्ने दिन छ। ग्रहका शान्ति स्वस्ति गर्ने, रुद्री गर्ने शुभ साइत जुरेको छ। यस्तै 6 गते अन्नप्राशनी, डेरा सर्ने दिन जुडेको छ। 7 गते शुभ विवाह, शिववास, रुद्री पूजा गर्न मिल्ने दिन छ। 8 गते कुनै पनि मुहूर्त जुरेको छैन। 9 गते पास्नी, कर्णभेद, कान छेड्ने, पसल खोल्ने, डेरा सर्ने, कलश चक्र, चुडाकर्म, अक्षर आरम्भ गर्ने दिन छ 9 गते। 10 गते एकादशी व्रत छ। शिववास, रुद्री पूजा गर्न मिल्ने दिन, पसल खोल्ने, द्रव्य लगानी गर्ने। 11 गते भूमि पूजा छ। अक्षर आरम्भ, घरको शिलान्यास, शिववास, रुद्री पूजा, कलश चक्र जुरेको छ। यस्तै चन्द्रमाले कुम्भ राशिदेखि वृक्ष राशिसम्मको परिभ्रमण गर्नेछन्। अन्य ग्रहहरूको राशि परिवर्तन गर्ने यो हप्ताभरिमा योगहरू छैन। यसरी तपाईहरूका आफ्ना सन्ततिहरू आफ्नो घरमा यज्ञ आगादि कर्महरू गर्न चाहनुहुन्छ भने यिनी दिनहरूमा तिथिमितिमा शुभ मुहूर्तहरू जुरेको समयमा आफ्ना ग्रहका शान्ति स्वस्ति, आफ्नो चाहिँ कुनै चुडाकर्म, कुनै सन्ततिहरूको उपासनी गर्न सक्नुहुनेछ। त्यसो भएको कारणले चराचर जगतको सृष्टि उत्पत्ति भएर मय संसाररूपी भयरूपीलाई पनि विष्णु भगवानले सृष्टि गर्नुहुन्छ। त्यसो भएर आज आइतबारको दिन, आज सूर्य ग्रहको बार। कति ज्योतिषले गुरुहरूले भन्ने गर्नुहुन्छ आइतबार राजाबार, सूर्यबार, राज्यबार, हैन। त्यसो भएको कारणले आकाशमा सौर्य मण्डलमा सबैभन्दा ठुलो ग्रह भनेको सूर्य ग्रह। सूर्य ग्रह एउटा राशिमा एक महिना मात्र रहन्छ। एउटा राशिमा एक महिना रहेर 12वटा राशिलाई परिभ्रमण गर्न एक वर्ष लाग्दछ। त्यसो भएर सूर्य ग्रह मिथुन राशिमा गएपछि असारको महिना र सौर्य मण्डलमा सूर्य ग्रहले 99.98% ओगटेको छ। सूर्य ग्रहमा 73% हाइड्रोजन, 25% हेलियम र अरू अक्सिजन, कार्बन, नियोन, आइरन र मिलेर बनेको छ सूर्य ग्रह। सूर्य ग्रहले एक सेकेन्डमा 60 मिलियन, एक सेकेन्डमा 60 million hydrogen helium gas ton gas उत्पादन गर्छ। यसरी बनेको शक्ति सूर्यको केन्द्रबाट आवरणसम्म आइपुग्न 10,000 देखि 170,000 वर्ष लाग्छ। सूर्य ग्रहको वरिपरि परिभ्रमणमा 150 खर्बभन्दा बढी ताराहरू छन् र यीमध्ये मुख्य ताराहरू, मुख्य ग्रहहरू भनेको बुध नजिक, त्यसपछि शुक्र, त्यसपछि पृथ्वी, त्यसपछि मङ्गल, त्यसपछि बृहस्पति, त्यसपछि शनि ग्रह र अरुण वरुण पनि मुख्य कारक ग्रहहरू हुन् भनेर भनिन्छ। त्यसो भएर सबै ग्रहहरूलाई चिनामा समावेश गरिएको छ। सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु। राहु केतु छाया ग्रह हुन्, वैज्ञानिकहरूले नोज भनेर पढ्ने गर्छन्।
त्यसो भएर अरुण र वरुणलाई चिनामा समावेश गरिएको छैन। किन भन्दा अरुण र वरुण ग्रह यो परिभ्रमण गर्नको लागि 84 वर्ष लाग्छ, अरुणलाई वरुणलाई 164 वर्ष लाग्छ। सूर्यको उत्पत्ति 4.5 मिलियन वर्ष पहिला भएको हो। सूर्य ग्रहले एक वर्षमा 95 खर्ब किलोमिटरको पार गर्दछ। एक सेकेन्डमा 3 लाख किलोमिटरको दूरी पार गर्दछ। आकाशमा सूर्य ग्रहको गति त्यति फास्ट छ। त्यसो भएर सूर्य ग्रह चराचर जगत उत्पत्ति वनस्पति स्थिति प्राणी संसारमा भयरूपी स्थितिको जानकारी गराउने चलाउने ग्रह नै सूर्य ग्रह हुन्, जसलाई शिव भगवान भनेर हामी पूजा गर्छौँ। यस्तै भन्दै दर्शकबिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर आइसक्नु भएको छ, कहाँदेखिको हुनुहुन्छ उहाँलाई स्वागत छ। हेलो,
हजुर गुरु नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि?
बागलुङदेखि गुरु।
बागलुङदेखि। भन्नुहोस् कसको बारेमा?
मेरो दिदीको बारेमा।
दिदीको बारेमा। जन्मसाल महिना गति बताउनुहोस्।
2047 साल
हजुर, 2047 साल
3 महिना
3 महिना
11 गते
समय भन्नुहोस्।
बिहान 9:35 जाँदा।
बिहान 9:35। तपाईँले त यहाँभन्दा पहिला पनि फोन गरे जस्तो छ त।
बिहान त गरेको गुरु, राशि नभन्नाले हजुरले दिनु फल दिनु भएन, त्यही भएर।
ल ठिक छ, हेरौँ कि अब राशि मिलेपछि बार मिलेपछि फलादेश हुन्छ, नत्र मसँग हुँदैन। तपाईँको दिदीको के बारको जन्म के राशि हेर्नुहुन्छ ल भन्नुहोस्।
सोमबार हो गुरु, कर्कट राशि।
अनि सोमबारको जन्म कर्कट राशि आइसक्यो त, यहाँभन्दा पहिला अर्कै राशि हेर्छु के के भन्नुहुन्थ्यो, अनि त्यो भएर फलादेश पाउनु भएन त।
हजुर।
ल कर्कट राशि आउँछ, सोमबारको जन्म। तपाईँको दिदीको चाहिँ के छ भन्दाखेरिमा केतु र चन्द्रमा चन्द्रग्रहण छ। टेक्निकल पढेपछि जागिर हुन्छ, नत्र जागिरमा समस्या आउँछ। शिक्षक पेसा र प्रशासन पेसा गर्नुपर्ने हो। चन्द्रग्रहण भएको हुनाले त जागिरमा समस्या आउँछ भन्छ त, क्यार्नु भएको छ?
दिदी त विदेश जानुभयो।
त्यही त, अब विदेश छैन, विदेश जागिर छैन, विदेशै हो के अरे, यहाँ जागिर खाने त परिस्थिति छैन। ठिक छ। अनि विवाहमा समस्या आउँछ, अल्प सन्तति भन्छ, माङ्गलिक हुनुहुन्छ, विवाह गर्नुभयो कि नै?
जानुभयो।
अनि पञ्चम स्थानमा शनिले अल्प सन्तति भन्छ, छोराछोरी जन्मिया छन् कि नै? एउटै छोरा दिन्छ भन्छ के अरे?
हजुर, एउटा छोरा एउटै छोरी छ।
ठिक छ, छोरीको सङ्ख्या बढी हुन्छ, अल्प सन्तति एउटै छोरा हुन्छ भन्छ। यो टेलिभिजन हेर्दै गर्नुहोस्। अनि कहाँ जानुभएको छ? जापान जानुभएको छ कि अस्ट्रेलिया?
अस्ट्रेलिया।
यो टेलिभिजन हेर्दै गर्नुहोस्। अहिले टेलिफोनबाट छुट्टिन्छु। हस् त, धन्यवाद।
हस् त गुरु।
उहाँले भन्नुभएको छ 2047 साल 3 महिना 11 गते सोमबार परेको छ। तिस्या नक्षत्र तेर्सो चरण होबाट नाम उठेको छ। तिस्या नक्षत्र चौथो चरण होबाट नाम उठेको छ। राशिमा कर्कट राशि छ। यो जन्ममिति हान्दा बित्तिकै उसको सही जन्ममिति दियो भने ऊ मान्छेले के गरेको छ भन्ने कुरो थाहा हुन्छ। के छ भन्दाखेरिमा सरकारी जागिर छैन। सिंह लग्नबाट सुरु छ। लग्नको मालिक 11औं स्थानमा बस्छ। लग्नको मालिक 11औं स्थानमा बस्यो भने राजा समानकै हुन्छ। लग्न स्थान, द्वितीय स्थान, तेर्सो स्थानमा कुनै ग्रह छैन, चौथो स्थानमा छैन, पञ्चम स्थानमा शनि छ। पञ्चम स्थानको शनिले हार्ड विषयमा अध्ययन गर्नुपर्छ, साइन्स सम्बन्धी, मेडिकल सम्बन्धी, म्याथमेटिक्स सम्बन्धी। पञ्चम स्थानको शनिले 11 12 भन्दा माथितिर पढ्न दिँदैन। 11 12 पढिसक्यो भने विदेश जानु, जागिर खानु, कुनै बिजनेस व्यापार थाल्नु र 1-2 वर्ष ब्रेक भएर पछि पढ्नुपर्छ भन्ने जाग्नु। पञ्चम स्थानको शनिले सन्तानले सुख दिँदैन। पञ्चम स्थानको शनि धनु राशिमा बसेको छ, बृहस्पतिको घरमा, सन्तानले सुख दिँदैन। सन्तानले सुख दिँदैन भनेको के हो? सन्तानमा केही खेर होला अथवा सन्तानले भविष्यमा दुःख कष्ट देला। त्यसो भएर शनि ग्रह मात्र बाहिर छ। त्यसो भएको कारणले तपाईँकी दिदीलाई काल सर्पयोग परेको छ। काला सर्पयोगले जवाहरलाल नेहरू, सद्दाम हुसेन, माओ सेतुङ, रणहर शाह, पृथ्वीनारायण शाह, विश्वको धनाढ्य बिलगेट्स, 6 चोटि प्रधानमन्त्री हुने गिरिजाप्रसाद कोइराला, माओ सेतुङ जस्तो भारतको प्रथम प्रधानमन्त्री जवाहरलाल नेहरू, सद्दाम हुसेन जस्तो शक्तिशाली पनि बनाउँछ। कहिलेकाहीँ राजा वीरेन्द्रको जस्तै पनि हुन्छ भनिएको छ। यो काल सर्पयोगको 9वटै ग्रहको विधि गर्न भन्नु होला। छैटौँ स्थानमा राहु, 12औं स्थानमा केतु। छैटौँ स्थानमा राहु, 12औं स्थानमा केतुले सर्जरी अपरेसन गराउँछ भविष्यमा भनिएको छ। यो काल सर्पयोगको विधि गरे 9वटै ग्रहको विधि हुन्छ, केही पनि गर्नु पर्दैन। अब तपाईँको दिदीको के छ भन्दा बुध ग्रह कमजोर छ। बुध ग्रह कमजोर भएको हुनाले पेटको समस्या आउँछ, काममा ढिलासुस्ती हुन्छ। बुध ग्रहको एउटा पन्ना भन्ने धारण गर्न भन्नुहोस्, सुनमा लागेर कान्छी औँलामा लाग्नु भन्नु, शक्तिशाली बन्छ। अब सातौँमा कुनै ग्रह छैन, आठौँ स्थान मङ्गल छ। आठौँ स्थानको मङ्गलले विवाहमा समस्या ल्याउँछ, पति र आफ्नो केही मनमुटाव पनि हुन्छ। माङ्गलिक योगले दुर्घटना गराउँछ, रक्त सञ्चारको समस्या ल्याउँछ।
तपाईको भिनाजु अब मांगलिक मंगल मांगलिक मिलान गर्नुभयो गर्नु भएन विवाह गर्दाखेरिमा। भाग्यस्थानमा कुनै ग्रह छैन, दशौं स्थानमा शुक्र छ, दशौं स्थानको शुक्रले सुख समृद्ध गराउँछ। 11औं स्थानमा सूर्य बुध बृहस्पति छ। 11औं स्थानको सूर्य र बुधले बुधातिथि योग बनाउँछ, शिक्षक बन्नु, अडिटर बन्नु, एकाउन्टेन्ट बनाउनु। 11औं स्थानको बृहस्पतिले ब्याङ्क म्यानेजर बनाउनु, कुनै कम्पनीको मालिक बनाउनु। 11औं स्थानको बृहस्पतिले प्रचुर मात्रामा धन दिन्छ। सूर्य र बृहस्पतिले राजा समानकै बनाउँछ। 12औं स्थानमा चन्द्रमा छ, 12औं स्थानको चन्द्रमाले विदेशै लैजान्छ, अमेरिका अस्ट्रेलिया नागरिक हुन्छ। 12औं स्थानको चन्द्रमाले आँखाको देउरे आँखाको समस्या आउँछ। केतु र चन्द्रमा चन्द्रग्रहण छ, चन्द्रग्रहण दोषले जन्म दिने मातापिता सासू ससुराको स्वास्थ्यमा समस्या आउँछ, कुनै सर्जरी अपरेसन हुन्छ। केतु र चन्द्रमा चन्द्रग्रहण छ, चन्द्रग्रहणले धनमा हातमा धन पैसा टिक्न दिँदैन। कतैतिर बिजनेस व्यापार गर्न खोजो, जग्गा जमिन किन्न खोजो, घर किन्न खोजो, आफन्त मान्छेले धन लगाएर खाइदिन्छन् भनिएको छ। 12औं स्थानको केतु र चन्द्रमा चन्द्रग्रहण छ। यो चन्द्रग्रहण दोषले के हुन्छ त भन्दाखेरिमा आफू भविष्यमा मटाउँदै गयो भने श्वास प्रश्वासको समस्या आउँछ भनिएको छ। कालसर्पको विधि गरेर अगाडि बढ्न भन्नुहोस्, जीवन समृद्धमय बन्छ, सुखी बन्छ। तपाईँको दिदीको धन पैसा अर्काले खाइदिने योग परेको छ, त्यो आफै विचार गर्नुहोला। 47 सालको भन्नुभयो, अब अहिले 47 सालले 31-32 वर्षतिर पुग्दै हुनुहुन्छ, सङ्कटा ग्रह चलेको छ। 25 वर्षदेखि 31 वर्षमा राहु बाहु खाउ ग्रह चलिरहेछ। राहु ग्रहले के हुन्छ, विदेशमा एक देशबाट अर्को देशमा जान मन लाग्छ, विदेशमा जग्गा जमिन घर किन्न मन लाग्छ, यता नेपालमा आउन मन लाग्छ। राहु ग्रह चलेको हुनाले 33-34 वर्षमा परिस्थिति ठिक छैन। कुनै सर्जरी अपरेसन हुनु, कोठा चेन्ज हुनु, अफिस चेन्ज हुनु, अस्ट्रेलियामा केही दुख बिमार हुनु, आफैलाई कोरोना लाग्नु भन्छ। 25 वर्षदेखि 34 वर्षमा सङ्कटा ग्रह चलेको छ। सङ्कटो महासङ्कटो गृह त्यागम सर्पवासम कुलोत शोधनम राहु बाहु खाऊ भन्छ। जन्मदिने मातापिता सासू ससुरा आफन्त कसै मान्छेलाई गुमाएर शोक पनि बिहोर्नुपर्छ। आफ्नो कुनै सर्जरी अपरेसन हुन्छ, दुर्घटना पनि हुन्छ भनिएको छ। राहु ग्रह चलेको छ, विचार गर्नुहोला। राहु ग्रह चल्नु भनेको राम्रो होइन। छैटौँ स्थानको राहु 12औं स्थानको केतु चलेको छ। रोगी स्थानको ग्रह चलेको हुनाले आफैलाई नै समस्या ल्याउन सक्छ, नत्र भने आफन्त मान्छेको शोक पनि बिहोर्नुपर्छ भनिएको छ। त्यो अब आफूले अध्ययन गरेर अगाडि बढ्नुहोला। किन भन्दा कालसर्प प्रयोग परेको छ, शनि ग्रह बाहिर छ, 12औं स्थानमा चन्द्रमा छ, प्रचुर मात्रामा धन दिन्छ, धन टिक्न दिँदैन भनिएको छ। त्यसो भएको कारणले त्यो आफूले अध्ययन गर्ने हो। त्यसो भएर यो चराचर वनस्पति सजीव तेज शक्ति प्राण वायु वर्षा ऋतु ब्रह्माण्ड र अवस्थित ज्योतिषीय ज्ञान लिएर जीवनलाई सहज बनाउने हो। मैले तपाईँहरूलाई भन्छु, ज्योतिषसँग गइसकेपछि भएका तनावहरू, तनाव, बाधा, हानि, नोक्सानी, चिन्ता, भय, दुर्घटना, रोग, शोक, यात्रा, दुःख, कष्ट, असफल सबैबाट मुक्त हुने मार्ग भनेको एउटा ज्योतिषीय मार्ग हो, जसलाई भनिन्छ ज्योतिष भनेको ज्योतिदीप भनिन्छ। ज्योतिषसँग गइसकेपछि ज्योतिषले चिन्ता, भय, रोग, शोकबाट मुक्त गराइदिने हो। कसरी मुक्त गराइदिने हो त भन्दाखेरिमा जस्तो चोट लागेको मानिसलाई घाउमा मलमपट्टि लगाएपछि आनन्दित आउँछ, त्यसै भएको कारणले ज्योतिषसँग गइसकेपछि आफ्ना दिन, दशा, ग्रह, योग, नक्षत्र, कर्ण भेदहरू बुझिसकेपछि आफूले गर्नुपर्ने कर्म गरिसकेपछि दीप ज्योति प्रकाश दिने हो। तर अहिलेको ज्योतिषहरूको व्यवहार त्यस्तो छैन। अहिलेको ज्योतिषहरूको व्यवहार के छ भन्दाखेरि भेट्न गइसक्यो, आफ्ना दिन दशा ग्रह बुझ्न गइसक्यो भने काटिरहेको घाउमा, चोट लागेको घाउमा नुनचु छर्कने बानी आदत परिसकेको छ। हेराउन गइसकेपछि विभिन्न रत्नहरू भिराउने, विभिन्न मालाहरू भिराउने अनि त्यहाँबाट लुटतन्त्र गर्ने ज्योतिषहरूको बानी बनिरहेको छ। त्यसो भएर अहिलेका ज्योतिषहरूले के छन्, सही कर्म गर्दै गर्दैन। ज्योति भनेको प्रकाश, ज्योतिष शास्त्र भनेको जसरी सूर्यग्रह उदाउँछन्, उदाएपछि सबै मानिसलाई जागाराम बसाउँछन्, जगाइदिन्छन्, त्यसरी ज्योतिष पेसा भनेको एउटा दीप प्रकाश हो। त्यसो भएर मानिसमा भएका दुःख, कष्ट, हैरानी, बाधा, अर्चनहरूलाई शान्त गर्ने, मानिसलाई आत्ममनोबल दिने काम ज्योतिषले गर्नुपर्छ। त्यसो भएर नुन चुक छर्कने काम ज्योतिषले गर्नु हुँदैन। त्यसो भएर अहिलेका मानिसहरू धेरै पापी बन्न कारण त्यही हो। त्यसो भएर समुद्रमा पानी लिन गएपछि तपाईँ जत्रो भाँडो लिएर जानुहुन्छ त्यत्रै पानी आउँछ। तपाईँले गाडीको ट्याङ्करै लिएर जानुहुन्छ, गाडीको ट्याङ्करमै आउँछ। तपाईँले 5 लिटरको गेलन लिएर जानुहुन्छ, 5 लिटरकै गेलनमा आउँछ। तपाईँ अजुलीमा लिएर जानुहुन्छ, अजुलीमै आउँछ। त्यसो भएर मैले भन्छु, जसलाई तिर्खा लागेको छ त्यसले पानी खाने हो, जसलाई तिर्खा लागेको छ अर्को व्यक्तिले पानी खाइदिएर हुँदैन।
त्यसो भएर तपाईँले दिदीको बारेमा बुझ्नुभयो। यो भन्न खोजेको के हो भने तपाईँले आफ्नो दिदीको सोमबारको जन्म कर्कट राशि हो, मेरो तिस्या नक्षत्र हहाईबाट नाम आउँछ, मलाई चाहिँ कालसर्पयोग परेको रहेछ, आंशिक काला सर्पयोग हो। आंशिक काला सर्पयोग भनेको के हो भने 100%मा तपाईँलाई 60% काला सर्पयोग पर्यो, काला सर्पयोग पर्न खोजेको हो भन्ने खोजिएको हो। एउटा ग्रह मात्रै बाहिर भएपछि आंशिक काला सर्पयोग पर्छ। आंशिक काला सर्पयोगले मानिस शक्तिशाली बन्छ। तपाईँहरूलाई ज्योतिषले के गर्छ, तपाईँलाई त काल सर्पयोग परेको छ, सुनको प्रतिमा बनाएर दान गर्नुहोस्, सुनका नागहरू बनाएर दान गर्नुहोस्, नत्र भने तपाईँको जीवन बर्बादी हुन्छ भनेर तपाईँहरूलाई डर त्रास दिएर मानिसलाई के छ भने विचलित चिन्ता बनाइदिन्छ। तर त्यसरी चिन्तित हुने काम, विचलित हुने काम नगर्नु होला। तपाईँको पृथ्वीमा जन्मिसकेपछि कर्म गरेपछि जीवन सफल हुन्छ। त्यसो भएर मैले भन्छु तपाईँलाई वृद्ध सानो चिजबाट उत्पन्न हुन्छ। वृद्ध गर्नको लागि ठुलो इस्यु चाहिँदैन। त्यसो भएर आगोको झिल्कोले संसार डराइदिन पनि सक्छ। त्यसलाई कन्ट्रोल गरेर राख्यो भने, एउटा सलाइलाई कन्ट्रोल गरेर राख्यो भने आफ्नो शरीरमा पनि रहन्छ। त्यसो भएर हामीले के छ भने यिनी दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा बुझेर अगाडि बढियो भने के छ भने जीवन सफल हुन्छ। त्यसो भएर मानिसले कर्म किन गर्छ? तपाईँहरूलाई क्रिस्चियन धर्मबाट, मुस्लिम धर्मबाट, हिन्दू धर्मबाट विभिन्न कर्महरू गर्नुहुन्छ। तपाईँहरूले भन्नुहुन्छ कर्म तपाईँ जुनसुकै विधि प्रक्रियाबाट गर्नुहोस्, यिनै ग्रहका विधि हुन्। मानिस जन्मेदेखि मृत्युसम्म यिनै ग्रहका विधि हुन्। नरन गर्नुपर्ने, पास्नी गर्नुपर्ने, भातखुवाई गर्नुपर्ने, चुडाकर्म, कपाल काट्नुपर्ने, व्रतिबन्ध गर्नुपर्ने, विवाह गर्नुपर्ने। विवाह गर्दाखेरि पञ्चन देवताको पूजा गरिन्छ। पञ्चन देवता ब्रह्मा विष्णु महेश्वर शिव गणेश, पञ्चन देवताको पूजा गर्नु पनि यही ग्रहको विधि हो। विभिन्न ठाउँमा मठ मन्दिर भएका पनि ग्रहकै विधि हुन्। अमेरिका अस्ट्रेलियामा जहाँसुकै जुनसुकै देशमा मठ मन्दिरहरू छन्, यिनै ग्रहका विधि हुन्, यिनै ग्रहका वाहन हुन्। त्यसो भएर मानिस जन्मेदेखि यमलोक मृत्युपछि कार्य गरिन्छ। तिनमा चाहिँ मान्छेको शिरदेखि पाउसम्म र मानिस जन्मेदेखि मृत्युसम्मका दान गरिन्छ। किन? स्वर्ग जाओस् भनेर। त्यसो भएर आफूले विचार गर्ने हो। तपाईँ चाहे बौद्धिस्टबाट धर्मबाट पूजा गर्नुहोस्, चाहे हिन्दूबाट गर्नुहोस्, चाहे मुस्लिमबाट गर्नुहोस्, चाहे क्रिस्चियनबाट गर्नुहोस्, ग्रहकै विधि। त्यसो भएर जात भनेको दुईटा मात्रै छ, धर्म भनेको हिन्दू धर्म, क्रिस्चियन धर्म, मुस्लिम धर्म, वैश्य धर्म। जुनसुकै विधिबाट गरे पनि मृत्यु भएपछि गरेको कार्य पनि ग्रहकै विधि हो। त्यसो भएर भगवान विष्णु भन्नुहुन्छ यमलोक जाने बाटोको परिस्थिति कस्तो छ भनेर गरुडले भगवान विष्णुलाई सोद्धा भगवान विष्णु भन्नुहुन्छ यमलोकको बाटो त भयानक छ, तिमी मृत्यु भइसकेपछि नै तिम्रो शरीर हो एउटा ढुङ्गो मुडो माटो जस्तै हो, तर तिम्रो आत्मा त कहिल्यै पनि मरेको हुँदैन। त्यसो भएर मानिसको के छ, यो शरीर हो, यो अङ्ग हो, तर मानिसको हामी वायुबाट बोलिरहेका छौँ। त्यसो भएको कारणले के हुन्छ त भन्दाखेरि हाम्रो वायु यो आत्मा अन्य जीव प्राणीमा गएर मृत्यु भइसकेपछि वास गरिहाल्छ। त्यसो भएर मानिसको मृत्यु भएपछि प्राणवायुले छोडेपछि त्यो ढुङ्गो मुडो जस्तै हो। यस्तै भन्ने गर्छिन्। हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो,
हेलो गुरु नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि?
दाङदेखि। आज पनि फोन लाग्यो गुरु।
दाङदेखि। ल तपाईँको भाग्य उदय हुँदैछ कि दुईटा छोराको पनि हेराउनु भयो, तपाईँको पनि फोन लाग्यो। ल भन्नुहोस् कसको बारेमा?
हजुर आज श्रीरामको गुरु
ल श्रीमानको जन्म साल महिना गते बताउनुहोस्।
2037 साल
2037 साल
असोज 5 गते
6 महिना 5 गते, समय भन्नुहोस्।
समय 4 बजेदेखि 8 बजे 9 बजेसम्म भन्नुहुन्छ बुवा आमाहरूले।
तपाईँले त्यो 4 बजेदेखि 8-9 बजेसम्म त्यति डिस्टेन्स टाइममा हान्दाखेरि मलाई समस्या आउँछ, नाम राशि नक्षत्र मिलेन। कति बजे अन्दाजी भन्नुहोस्?
अन्दाजे 7 बजेतिर गराइदिनु
बिहान बेलुका?
बिहान।
बिहान 7 बजे। जन्म जिल्ला?
दाङ घोराइमा। हजुर
अनि तपाईँको श्रीमानको चाहिँ के बारको जन्म, के राशि हेर्नुहुन्छ भन्नुहोस्।
12 बजे 5 गते भन्नुभयो, बार ख्यालै गरिनँ गुरु मैले। 5 गते हो कि त्यही भन्नुहोस् भन्नुभयो, मैले सोद्धाखेरि
तपाईँ अनि होइन के राशि हेर्नुहुन्छ? तपाईँको श्रीमानको नाम के हो भन्नुहोस् न।
वृष राशि, वृष राशि।
तपाईँको श्रीमानको सरकारी जागिरमा समस्या आउँछ भनेको छ, के गर्नुभएको छ? टेक्निकल पढेपछि डक्टर हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ भने कुनै फार्मेसी जेटिए पढ्नुहुन्छ भने जागिर दिन्छ, नत्र भने मातापिताको स्वास्थ्यमा समस्या आउँछ, कन्यादान दिने सासू ससुराको समस्या आउँछ, विदेश जानुपर्छ, खाएको जागिर छोड्नुपर्छ, विभिन्न तनाव आउँछ भन्छ। क्या उहाँ
हजुर छोड्नुभयो गुरु।
पेन्सिङ खानु हुँदैन?
नै जागिर छोड्नुभयो।
अनि पुलिस आर्मीमा खानुभयो कि निजामतीमा खाएर छोड्नु भयो हो?
हजुर पुलिस आर्मीमा
त्यही हो, यहाँ जागिर दिइरहेको छ। तपाईँको आफ्नो श्रीमानको अहिलेसम्म नाम राशि नक्षत्र थाहा भए त पेन्सिङ पकाउनु हुँदो, जागिर खानु हुँदो, विदेश जानुपर्छ भन्छ, विदेश जानुभयो कि नै?
जानुभएको छ।
विदेश हुनुहुन्छ?
हजुर कस्तो छ?
अनि विदेश
कस्तो छ गुरु, अब कस्तो हुन्छ सबै हेरिदिनुहोस्।
तपाईँको अथवा तपाईँको श्रीमानको कुनै हातखुट्टा टुटफुट हुने, हड्डी नसाको समस्या आउने, कुनै सर्जरी अपरेसन हुने, पितासँग वैचारिक द्वन्द्व हुने, खाएको जागिर छोड्ने भन्छ, के गर्नुभयो?
हजुर, अब उहाँले त छोड्नु भयो, मेरो चाहिँ हात खुट्टाको समस्या छ।
तपाईँको श्रीमानको हड्डी नसाको पनि समस्या आउँछ। अब तपाईँले मैले कसरी फलादेश दिने? तपाईँलाई जन्मेको साल महिना गति समय नै थाहा छैन त अनि के गर्नुहुन्छ? 2037 साल 6 महिना 5 गते आइतबार पर्छ। अहिलेसम्म आफ्नो नाम राशि नक्षत्र थाहा पायो त जागिर खाएर पिन्सिङ पकाउनु दु। अनि धन
हजुर, मिल्न त मिल्यो हजुर गुरु, हजुरले भनेको सबै
तपाईँको श्रीमानको धन सम्पत्ति अर्काले खाने योग छ, राहु र शुक्र अमात्य योग छ, के गर्नुभयो?
त्यस्तै छ गुरु, अलिअलि त्यस्तै भएको छ।
अनि तपाईँको श्रीमानको विवाहमा पनि समस्या आउँछ, दुई विवाह पनि गर्नुपर्छ भनेको छ, के गर्नुभएको छ कि नै?
त्यस्तै हुँदा हुँदै रोक्या हो।
हुँदा हुँदा रोकिया छ।
हजुर, रोक्या हो पहिला।
ल ल, त्यसो भएको कारणले तपाईँको श्रीमानको यही कुण्डली हो, यही नै हेर्ने गर्नुहोस्। आइतबारको दिन तपाईँको श्रीमानको मकर राशि छ, मकर राशि भएका मानिस शक्तिशाली हुन्छन्, विदेशै जान पर्छ भन्छ। यो त अब राम्रोसँग यी विधि प्रक्रिया गरेपछि त जापान कोरियातिर पनि जान्छ, अस्ट्रेलियातिर पनि भन्छ के अरे, नत्र सूर्यग्रहण भएको हुनाले त खाडी मुलुक पठाउने हो। कहाँ जानुभएको छ?
खाली मुलुकै हो गुरु।
त्यही मिलिसक्यो, सबै मिलिसक्यो। यो टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले टेलिफोनबाट छुट्टिन्छ। हस्त, धन्यवाद। हामीले तपाईँहरूलाई भन्छौँ कि अब जन्मेको साल महिना गते समय आयो भने यहाँ ग्रहले त्यसको आनीबानी के छ, वातावरण के छ भन्छ। तपाईँमाथि सौता आउने योग छ। अब तपाईँका ग्रह बलिया छन् भने त के गर्ने, नत्र उहाँको दुई विवाहमा धेरैचोटि समस्या आइरहेछ। उहाँले भन्नुभएको छ 2037 साल 6 महिना 5 गते आइतबार परेको छ। श्रवणा नक्षत्र तेर्सो चरण खेबाट नाम उठेको छ। श्रवणा नक्षत्र तेर्सो चरण खेबाट नाम उठेको छ। राशिमा मकर राशि छ। मकर राशि हेर्न भन्नुहोला। र श्रवणा नक्षत्र भनेको चन्द्रमाको नक्षत्र हो, बहुत धन पैसा कमाउने नक्षत्र हो। लग्न स्थानमा सूर्य बुध छ, बुधातिथि योग छ, सरकारी जागिर छ। सूर्य र शनिले डाक्टर बनाउँछ, शनि र बुधले वकिल बनाउँछ। लग्न स्थानको शनिले विदेशै लैजान्छ। सूर्य र शनिले, सूर्य भनेको राजा कारक ग्रह, पिता कारक ग्रह, त्यसैमा शनि मिलेको हुनाले राज्यले दिनुपर्ने सेवा सुविधा लिँदैन भनेको छ, दिँदैन। खाएको जागिर पनि छोड्छ। सूर्य र शनिले डाक्टर पढ्यो भने यस्ता मान्छे उच्च अधिकारी पनि बन्छन् भनेको छ। सूर्य र शनिले हड्डी नसाको समस्या ल्याउँछ। जन्म दिने मातापिता, कन्यादान दिने सासू ससुरालाई छिट्टै स्वास्थ्यमा समस्या आउँछ भनेको छ। लग्न स्थानको शनिले सप्तम स्थानमा दृष्टि जान्छ, दुई विवाह पनि गर्छन् यस्ता मान्छेले भनेको छ। दृष्टिस्थान मङ्गल छ, दृष्टिस्थानको मङ्गलले पैतृक सम्पत्ति हानि नोक्सानी गर्छ भनेको छ। तीर्थस्थानमा कुनै ग्रह छैन, दृष्टिस्थानको मङ्गलले केही खाने आदत पनि बनाउँछ भनेको छ भविष्यमा, र आदत पनि बस्छ। दृष्टिस्थानको मङ्गलले दाँतमुख नमिलेको रक्त सञ्चारको समस्या ल्याउँछ। तेर्सोमा कुनै ग्रह छैन, चौथोमा छैन। पञ्चम स्थानमा केतु र चन्द्रमा छ। पञ्चम स्थानको केतुले हार्ट विषयमा अध्ययन गर्नुपर्छ, साइन्स सम्बन्धी, मेडिकल सम्बन्धी, डाक्टर इन्जिनियर सम्बन्धी। पञ्चम स्थान केतु 11औं स्थानको राहुले 8 या 12 भन्दा माथि पढ्न दिँदै 8 क्लास 9 10 11 12 पास गरिसकेपछि त्यसैमा अल्मल्याएर राखिदिन्छ, त्यही पढ्यो भनेपछि पढाइ पनि ब्रेक हुन्छ भनेको छ। पञ्चम स्थान केतु 11औं स्थानको राहुले सन्तानले पनि सुख दिँदैनन् भनेको छ। पञ्चम स्थानमा केतु 11औं स्थानको राहुले सन्तानबाट पनि समस्या आउँछ भनेको छ। छन त तपाईँका दुईटा छोरा छन्। केतु र चन्द्रमा चन्द्रग्रहण छ, जति नै कमाए पनि हातमा टिक्दैन। चन्द्रग्रहण छ, चन्द्रग्रहणले के हुन्छ त? जन्म दिने मातापिता आफूलाई श्वास प्रश्वासको रक्त सञ्चार नसाको समस्या आउँछ भनेको। केतु र चन्द्रमा चन्द्रग्रहणले छातीको समस्या पनि आउँछ भविष्यमा भनिएको छ। सानामा जेन्डिस, निमोनिया, कमलपित्त भयो भने भविष्यमा समस्या आउँछ भनेको छ। तपाईँको श्रीमानलाई काला सर्पयोग परेको छ। केतुबाट सुरु भएको काल सर्पयोग हो, अत्यधिक रूपमा धन पैसा कमाउने, धनी बन्ने, उद्योगपति बन्ने योग हो। तर यो काल सर्पयोगको शान्ति गर्नुभएको छ भने ठिकै छ, नत्र भने विभिन्न समस्या आइरहन्छ भनेको छ। केतु र चन्द्रमा चन्द्रग्रहण। छैटौँ सातौँ आठौँ नौ दसौँमा कुनै पनि ग्रह छैन। 11औं स्थानमा शुक्र छ। 11औं स्थानको शुक्रले धन दिन्छ। 11औं स्थानको राहुले कीर्तिहरू राख्छ, ठेक्का पट्टाबाट पनि फाइदा हुन्छ भनेको छ। राहु र शुक्र अमात्योग छ, अमात्योगले धन सम्पत्ति अर्काले खाइदिन्छ। धन सम्पत्ति अर्काले खाइदिन्छ भनेको के? आफूले चाहिँ कुनै समय परिस्थितिमा यस्तै महिलासँगको सम्बन्ध जोडिएर धन सम्पत्ति पनि तिर्न पर्छ भनेको छ। त्यो आफूले विचार गर्नु। राहु र शुक्र अमात्योग छ, अमात्योगले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ, पति पत्नी सम्बन्ध टाढा रहन पर्छ भनेको छ। यो राहु र शुक्र अमात्योग। तपाईँको श्रीमानलाई राहुको गोमेद भन्ने धारण गर्न भन्नुहोस्। माझी औँलामा, साइली औँलामा सुनमा हालेर राहुको गोमेद धारण गर्न भन्नुहोस्। यी काल सर्पयोग नौवटै ग्रहको विधि र पूर्ण काला सर्पयोग हो तपाईँको श्रीमानको। केतुबाट सुरु भएको छ, अत्यधिक रूपमा धन पैसा कमाउँछ। 12औं स्थानमा बृहस्पति छ। 12औं स्थानको बृहस्पतिले तपाईँको कुलदेवताको दोष देखिन्छ, कुलदेवतालाई पूजा गर्नु भन्नुहोस्। अब सधैँ पूजा गर्नुपर्छ भन्ने होइन, आफ्नो पर्वमा टाढा छ भने सम्झिदिने, घन्ट नरिवल ध्वजा दिने। 12औं स्थानको बृहस्पतिले प्रचुर मात्रामा धन आउँछ, हातमा टिक्न दिँदैन। त्यो आफूले विचार हुनु।
तपाईँले भन्नुभयो 2037 साल, अब 37 सालले अहिले चाहिँ 43-44 वर्ष हुनु, कुन ग्रह चलेको छ 43-44 वर्षमा? तपाईँको श्रीमानलाई मङ्गल ग्रह चलेको छ, भ्रामरी ग्रह चले, मङ्गल ग्रहले तपाईँको श्रीमानको 46 वर्षमा परिस्थिति ठिक छैन। 46 वर्षमा मङ्गल चलेको हुनाले विदेशै राख्नु, केही कार्यमा हानि नोक्सानी पुर्याउनु, कतै विदेशतिर पनि केही समस्या आइलाग्ला, मङ्गल ग्रहले विचार गरेर भन्नुहोला। साथीभाइले पैसा खाइदिने नि कि कुनै महिलासँग लागेर सम्बन्ध जोडिएर समस्या आउने हो कि अफिस होटल कुनै रेस्टुरेन्ट आफूले गरेको कार्य चेन्ज हुने हो कि 46 वर्षमा चोटपटक लाग्ने हो कि दुर्घटना हुने हो कि, त्यो आफूले विचार होला। अष्टम स्थानको मङ्गल मार्केश ग्रह चल्नु नराम्रो हो, मार्केश ग्रहले ठुलो हानि नोक्सानी पुर्याउँछ भनिएको छ। त्यो अब तपाईँले विचार गर्नुहोस्, अध्ययन गर्नुहोस्। दोस्रो स्थानको ग्रह, अष्टम स्थानको ग्रह र भाग्य स्थानको ग्रहलाई ज्योतिषीहरूले मार्केश ग्रह भन्छ, त्यो तपाईँले अध्ययन गर्ने हो। 46 वर्षमा परिस्थिति ठिक छैन। अब बाहिरै बसेर दोष मेटो भने मैले के भन्ने, रक्त सञ्चारको समस्या होला, चोटपटक लाग्ला, बिरामी होला, यो हड्डी नसाको समस्या आउँछ, सूर्यग्रहण छ, कति ज्योतिषहरूले प्रेतयोग पऱ्यो भन्छन्। अब त्यसो भएको कारणले तपाईँको श्रीमानको 46 वर्षमा मङ्गल ग्रह चलेको छ। यी नौवटै कालसर्पको शान्ति गर्नुहोस् र चाहिँ गोमेद भन्ने धारण गर्नुहोस्, पैसा टिक्छ, भविष्यमा सुखी सम्पन्न बन्न सक्नुहुन्छ। यस्तै परिस्थितिमा विभिन्न समय परिस्थितिमा मानिसको समय कस्तो छ र कसरी बुझ्ने भन्ने कुरा आफ्नो जीवनको बारेमा आफूले विचार गर्नुपर्छ। के हुन्छ भन्दा संसार रूपी भयरूपी भगवानलाई पनि भगवानले भयभीत कालबाट डराएर पूजा सामग्रीहरू चढाउने गर्नुहुन्छ। त्यसो भएको कारणले संसार रूपी भय रूपी महान दुःख कष्टलाई नाश गर्ने भएका ग्रह गजराजलाई मुक्त गर्ने भएका चक्रधारी एवं नवीन कमल दलका समान नेत्र भएका पद्मासन गरुड भगवान श्री नारायणलाई हामी प्राप्त सन्ध्या समयमा हामी सबैले सूर्यग्रह उदाएपछि जुर्मुनाउनुपर्छ, उठ्नुपर्छ। त्यसो भएर शिव भगवान भनेको सूर्य भगवान, सूर्य नारायणलाई सबैले हामीले प्राप्तकालमा सन्ध्याकालमा नमस्कार गर्छौँ। त्यसो भएर विश्वलाई पालन गर्ने परमात्माको सद्गुण रूप नै भगवानका 24वटा अवतार छन् भनेर वेदशास्त्रमा पुराणमा भनिएको छ। भगवान विष्णु भन्नुहुन्छ, मेरो पसिनाबाट तिलहरू, रौँहरू र कुशहरू उत्पन्न भएको हो। तिल दान गर्नाले दैत्यहरू खुसी हुन्छ। त्यसो भएर मैले तपाईँहरूलाई भन्छु नि, तिलको तेल सर्स्यौँको तेलमा पालामा माटाको पालोमा बालेर शनिबारको दिन, हरेक शनिबारको दिन नुहाइधुवाइ गरेर पिपलमा पूजा गर्नाले शनि ग्रह शान्त हुन्छ। अब कुनै ज्योतिषले त भन्छ, के भन्छ भन्नुहुन्छ भने आइतबारको दिन पिपलमा जल चढायो भनेपछि भूत हुन्छ अरे पिपलको रुखमा, राम्रो हुँदैन भन्छ। कस्ता कस्ता ज्योतिष छन्, कहाँ पढ्छन् तिनले? आफूले कुनै कर्म गर्दाखेरि आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार कुनै दिन कुनै बार नराम्रो हुन्छ र हुँदैन। सक्नुहुन्छ आइतबारको दिन सूर्यलाई जल चढाउनुहोस्। अब यो सूर्य शनिले आँखा, दाँत, मुखको पनि समस्या आउँछ, शिर पीडा हुन्छ। मैले तपाईँहरूलाई बारम्बार भन्छु, आफ्ना सन्ततिहरूका चिनाका कुण्डली हेर्नु, सूर्यग्रहण चन्द्रग्रहण छ भने सूर्यग्रहण चन्द्रग्रहण हेर्न नभन्नुहोस् है, सन्चै नहुने रोग लाग्छ भनेर मैले भन्छु। तपाईँहरूलाई विश्वास लाग्दैन। तपाईँहरूलाई के छ त भन्दा बनावटी कुरा हो भन्नुहुन्छ। त्यो तपाईँहरूले अध्ययन गर्ने हो कि परापूर्व कालमा तपाईँहरूले आफ्नो घर गृहमा बस्दाखेरि जन्म दिने माता पिता हजुरबा हजुरआमाले भनेको त सुन्नुभएको छ नि, नानी बाबु सूर्यग्रहण चन्द्रग्रहण लाग्छन् है, सूर्यग्रहण चन्द्रग्रहण नहेर भन्छन् कि भन्दैन? तर तपाईँहरूको विचार सिद्धान्त के छ त? विश्वास गर्नुहुन्न, पत्याउनुहुन्न। सूर्यग्रहण चन्द्रग्रहण चिनाको कुण्डलीमा रहेछ र सूर्यग्रहण चन्द्रग्रहण हेऱ्यो भने क्यान्सर रोग लाग्छ, आँखाको ज्योति गुम्छ, छाती खराबी हुन्छ। विभिन्न वैज्ञानिकहरूले भनेका छन् कि छैनन्? कुनै लेन्स प्रयोग गरेर हेर्नुहोस्, चस्मा प्रयोग गरेर हेर्नुहोस्, दूरबीन प्रयोग गरेर हेर्नुहोस्, खालि आँखाले सूर्यग्रहण चन्द्रग्रहण लागेको बेला नहेर्नुहोस् है भनेर त्यत्रो वैज्ञानिकले भनेका हुन्छन् नि। तपाईँहरूलाई विश्वास लाग्दैन? हामीले भनेका छौँ हुन्छौँ पात्रोमा यति गते यति बजेर यति मिनट यति सेकेन्डमा सूर्यग्रहण लाग्दैछन्, यति बजे खग्रास चन्द्रग्रहण लाग्दैछन्, सूर्यग्रहण लाग्दैछन् भनेका छौँ। त्यही समय तिथिमितिमा सूर्यग्रहण चन्द्रग्रहण लाग्छ कि लाग्दैन? आज 2079 साल 3 महिना 5 गते हो, आइतबार हो। कहाँबाट थाहा पाउनुभयो तपाईँहरू? क्यालेन्डर हेरेर पात्रो हेरेर थाहा पाउनु भएन? त्यो क्यालेन्डर पात्रो कसले तयार गरेको? एस्ट्रोलोजी म्यानहरूले, ज्योतिषहरूले तयार गरेका हुन्। त्यसो भएर तपाईँहरूको बुझाइ नै कमजोर छ, त्यसकारण तपाईँहरूले त्यसलाई बुझ्ने कोसिस गर्नुपर्छ। त्यसो भएर यहाँ यिनी श्लोकहरूले भन्ने गर्छ, तर ज्योतिषहरूले के छ त भन्दा 12वटा राशि, 27वटा नक्षत्र, 7वटा बार, 9वटा ग्रह जाने भने ज्योतिष भइहाल्छ। यहाँ भनिएको छ लग्नेस्त बेभावेस्ते देह सौखे वर्जिते भन्छ। बे स्थानमा लग्नको मालिक बे स्थानमा गयो भने श्रीमती छ भने श्रीमानको छिटै मृत्यु हुन्छ, आफ्नो घरमा आग लागे हुन्छ, स्वास्थ्यमा समस्या आउँछ भन्छ। देह सौखे वर्जिते भनेको दिएका सुख सुविधाहरू पनि गुमाउनु पर्छ भनेको छ। बे आबे महाकोद्री शुभ दृश्य भोग वर्जिते, उसले सुख पनि भोग गर्न सक्दैन है, भोग वर्जिते भनेको भोग पनि गर्न पाउँदैन है भनेको। अब त्यो लग्नको मालिक 12 स्थानमा गएर बस्यो भने त्यसको विधि गरिदियो भने त आनन्दित भइहाल्यो त। त्यसो भएर हात भाँचिएपछि प्लास्टर गरेपछि ठिक हुन्छ, ग्रहका योगहरू आफ्नो चिनाको कुण्डलीमा पऱ्यो भनेपछि ठिक हुन्छ। त्यसो भएर के छ भन्दा मिठाई गुलियो छ, तर मिठाई खाएपछि मात्रै मुख गुलियो हुन्छ कि मिठाई देखेर गुलियो हुँदैन। त्यसो भएको कारणले चिनामा परेको योग छ, चिनाका योगमा परेको योगको शान्ति गर भनेपछि जीवन सफल बन्छ। त्यो भएको हुनाले बुद्धिमान मानिस थोरै बोल्छ, मूर्ख मानिसहरू धेरै बोल्छ। त्यसो भएर नजान्ने के हुन्छ भन्दा अज्ञानीले धेरै कुराहरू गर्छ कि मूर्ख मान्छेले। त्यो तपाईँहरूको विचार सिद्धान्त हो। किन भन्दाखेरि यी ग्रह नक्षत्र कर्ण भेदहरू छन्, विश्व ब्रह्माण्डको अध्ययन गरिरहेका छन् भने त्यो तपाईँहरूले अध्ययन गर्ने बुझ्ने नबुझ्ने तपाईँहरूको कर्म हो। त्यसो भएर मैले भन्छु रङ्ग र राजा भन्दैन ग्रहले भन्छु नि, विभिन्न समयमा विभिन्न व्यक्तिहरूलाई समस्या आउनुपर्ने कारण यही हो। ग्रहले राजा भन्दैन, मन्त्री भन्दैन, राष्ट्रपति प्रधानमन्त्री भन्दैन, ज्योतिष भन्दैन, ग्रहले दुखी गरिब ऋणी भन्दैन। त्यो विचार गर्नु होला। तपाईँहरूलाई मैले भनेको छु 2082 सालसम्म नेपालमा राजतन्त्र फर्किने योग छ। राजाले राम्रोसँग ग्रहका शान्ति स्वस्ति गर्नुपर्छ भने 2082 सालसम्म नेपालमा राजतन्त्र फर्किन्छ। किनकि चाहे तपाईँ राजाले इन्डियाका ज्योतिषसँग हेराएर ग्रह काट्नुहोस्, चाहे नेपालका ज्योतिषसँग ग्रह हेराएर काट्नुहोस्, ग्रहका शान्ति स्वस्ति गर्दाखेरि पञ्चम देवता 5वटा कलश राख्छ, अनि रुद्रीपाठ चण्डीपाठ गर्छ, अनि लट्टीपट्टि पार्छ, हिँडिदिन्छ। कुनै लक्ष्यबत्ती बालेको ठाउँ, कुनै चाहिँ श्राद्ध गरेको ठाउँ पनि 1-1.5 घन्टा लाग्छ। लक्ष्यबत्ती बाल्ने, पूजा गर्ने, रुद्री पूजा गर्ने, कथा पूजा गर्न केही नभए पनि 8 घन्टा 6 घन्टा लाग्छ। अहिलेको ज्योतिषले, अहिलेको पण्डितले कस्तो कर्म गर्छ देख्नु भएको छ? 2 घन्टा 1 घन्टामा सबै काम सिद्ध्याइदिन्छ। किताब पढ्दै पढ्दैन एउटा पान्नु पढ्यो भने 10वटा पान्न फर्काइदिन्छ। त्यसमा मन्त्रहरू छन्, त्यसमा सूत्रहरू छन्, कसरी गर्ने। म एउटा प्रतिबन्ध कर्ममा गएको थिएँ, भर्खर मैले हेराएको दिन थियो 2 गते। म प्रतिबन्ध कर्ममा गएँ, त्यहाँ प्रतिबन्ध लक्ष्यवती बालेर 8 बजेदेखि 10 बजेदेखि सुरु गरेको 2 बजे नै लक्ष्यवती बालेर प्रतिबन्ध गरेर सिद्ध्याइदिनु भयो ज्योतिषहरूले, गुरुहरूले। भनेपछि अहिलेका गुरुहरू त्यस्ता छन्। यो कलियुग हो, कलियुगमा के छ भन्दा सबै नास्तिक कार्य मात्रै गर्छ। त्यसो भएर सूर्य र चन्द्रमा कहिल्यै पनि बक्री चल्दैन। एउटा ज्योतिषले तपाईँको त चन्द्रमा बक्री रहेछ भनेको मैले आफै कानले सुनिरहेको छु। अब कस्तो ज्योतिष हो? चन्द्र ग्रह र सूर्य ग्रह कहिल्यै बक्री चल्छन् त? चल्दै चल्दैन। चन्द्रमा र सूर्य उल्टो गतिमा चल्दैनन् अनि कसरी बक्री चल्छ? त्यो विचार गर्नु होला।
सूर्य ग्रहको जुन ग्रह नजिक जान्छ ऊ ग्रह बक्री चल्छ। त्यसरी मानवको मृत्यु चार तरिकाबाट हुन्छ कि एउटा चाहिँ रोग लागेर, एउटा चाहिँ दुर्घटना भएर, अर्को समय अवधि पुगेर र एउटा अल्पायुमा। त्यसो भएर रोगले बच्चा भन्दैन, वृद्ध भन्दैन, बालक भन्दैन, वयस भन्दैन। र समय अवधि पुगेर भनेको 100 वर्ष, 105 वर्ष, 80 वर्ष, 90 वर्ष, समयले घरले जाजा बनले आ समय अवधि पुगेर मृत्यु हुन्छ। र अर्को चाहिँ अल्पायुमा, रोग पनि लागेको छैन, दुर्घटना पनि भएन, अचानक मृत्यु भइदियो, अल्पायु भयो। दुर्घटना भनेको के होला? यो संसारमा जति भयरूपी घटनाहरू हुन्छन् सबै दुर्घटना हुन्। जस्तो दुर्घटना भनेको बाइक एक्सिडेन्टबाट मृत्यु हुनु, प्लेन एक्सिडेन्टबाट मृत्यु हुनु, गाडीबाट लडेर र विष सेवन गरेर, पानीमा डुबेर, बम गोला बारुदबाट, झै झगडा भएर, साथीभाइको मनमुटाव भएर, शत्रु भएबाट, दैवी प्रकोपबाट, महामारीबाट, सरुवा रोगबाट, बाढी पहिरो भूकम्पबाट, आग लागि घर जलेर, वन जङ्गल डढेरो लागेर, हावाहुरी बतास चट्याङ अकल्पनीय कल्पना नै गर्न नसकेर हुने घटनाहरू नै दुर्घटना हो। त्यसो भएको कारणले के हुन्छ भने कलियुगमा आँखाले देख्दै नदेखेका घटनाहरू देख्न पाउनुहुन्छ, कानले सुन्दै नसुनेका रोगहरूका नामहरू सुन्न पाउनुहुन्छ भनेर मैले तपाईँहरूलाई भन्छु। कलियुगमा के छ त भन्दाखेरि मानिसले सही कर्म कसैले गर्दै गर्दैन। एउटा मङ्गल ग्रहको विधि गर्नु पर्यो, तपाईँ माङ्गलिक हुनुहुन्छ, तपाईँलाई अरू कुनै पनि योग परेन। एउटा माङ्गलिक ग्रहको ग्रह शान्ति गर्दा पनि समथिङ 3 घन्टा 4 घन्टा लाग्छ। पञ्चन देवताहरूको पूजा गर्न पर्यो, 9वटा दिशाको पूजा गर्न पर्यो, ब्रह्मा विष्णु महेश्वर शिव गणेशको पञ्चन देवताहरूको पूजा गर्न पर्यो। त्यसपछि तपाईँका नाम राशि नक्षत्र गोत्र, तपाईँको देश जिल्ला, तपाईँका गोत्रहरू प्रयोग गर्नु पर्यो। अनि त्यसपछि शतचण्डी पाठ गर्न पर्यो, शिवजीलाई जलधारा रुद्री पाठ गरिदिनु पर्यो। त्यसपछि माङ्गलिक योगको शान्ति गर्दा मङ्गल ग्रहको मुगा चढाउनु पर्यो, मङ्गल ग्रहको कतिचोटि जप गर्ने, मङ्गल ग्रहलाई कसरी पूजा गर्ने। अनि तपाईँहरू पशुपति मन्दिरको अगाडि जानुहुन्छ, एउटा कलश अनि त्यहाँबाट अक्षता थापेर बसेको हुन्छ, ग्रह काटिए अरे। एउटा सालको टपरीमा ग्रह काट्नुहुन्छ, त्यो पनि ग्रह काटिन्छ, नकाटिने होइन। एउटा ब्राह्मणलाई तपाईँले 100-150 रुपियाँ 5 रुपियाँ दिएर गुरु म तपाईँलाई टिको लाएर खान्छु, पिपलको रुखमा धागो बेर्नुहुन्छ, त्यो पनि ग्रह शान्त हुन्छ, नहुने होइन। तर के छ त भन्दाखेरिमा तपाईँले एक मानो चामलको भात खाने, तर चाहिँ के छ त एक मुठी चामल दान गर्ने होइन कि। तपाईँले एक मानो चामलको भात खान खोज्ने, तर एउटा चामलको गेडो दान गरेर हुन्छ र हुँदैन। तर एक मानो चामलको भात खानुहुन्छ भने एक मुठी त दान गर्नुहोस्। त्यसरी विधि प्रक्रिया गर्ने। यो ग्रहका योगहरू नक्षत्रहरू के हुन्छ भने जसले जति कर्म गर्छ नि उसबाट ग्रह त्यति लालायित हुन्छ। तपाईँहरूले विचार गर्नुभएको छ? जस्तो कुनै पशु चौपाए कुकुर बिरालो गाई भैँसीलाई तपाईँले आज खान दिनुहोस्, भोलि खान दिनुहोस्, पर्सि खान दिनुहोस् त, ऊ पल्कियो भने तपाईँको नजिक नजिक आउँछ, तपाईँलाई माया गर्छ, तपाईँलाई जहाँ देखे पनि उसले माया गर्छ, केही दिन्छ भन्ने आश गर्छ। त्यसो भएर यी ग्रहका विधि प्रक्रिया जति गर्यो त्यति ग्रहले आश गर्छ, त्यति शुभ फल दिन्छ। अब मैले त अहिलेसम्म कुनै ग्रह शान्ति पनि गरेको छैन, कुनै नाम राशि नक्षत्र पनि थाहा छैन, केही पनि थाहा छैन, म सफल बनाएको छु, धनी बनाएको छु, सुखी बनाएको छु भने त्यस्ता व्यक्तिको अल्प आयु हुने हो कि दुर्घटना हुने हो कि हार्ट एट्याक हुने हो कि। त्यसो भएर तपाईँहरूले के छ भन्दा आफ्नो नाम राशि नक्षत्र त थाहा पाउनुहोस् भनेको हो कि। तपाईँले अरू नथाहा पाए पनि कर्म के रहेछ बुझ्नुहोस् न। तपाईँलाई जागिर खान लेखेको छ कि विदेश जान लेखेको छ कि। त्यसो भएर मैले तपाईँहरूलाई भन्छु तपाईँको जन्म साल महिना गति समय मात्र बताउनुहोस् न, तपाईँले के गर्नुभएको छ म बताउन सक्छु सक्दिनँ। ज्योतिष कहाँ हेराउन जाने, मेरा त हात भाँचिया छन्, खुट्टा भाँचिया छन्, धन सम्पत्ति अर्काले खाइदियो, मलाई यस्तो रोग लाग्छ, के गर्ने होला, ग्रह शान्ति गरेर हुन्छ कि नै भनेर सोधेर तपाईँले हेराउनुभन्दा पहिला सबै कुरा ज्योतिषलाई भनेपछि ज्योतिष कहाँ हेराउन किन जानु पर्यो, किन पैसा दिनु पर्यो। त्यसो भएर मैले तपाईँहरूलाई भन्छु तपाईँले मलाई यो रोग लाग्छ, मलाई यो रोग लागेको अथवा यो भाइरसले गर्दाखेरि मलाई यो रोग लागेको भने डाक्टर कहाँ चेक गराउन किन जानु पर्यो कि? तपाईँ आफै औषधि किनेर खानुहोस् न, डाक्टरको काम के भयो र? त्यसो भएर ज्योतिष भइसकेपछि उसको जन्मसाल महिना गति आउँदा उसले के गरेको छ, नेपाल छ कि विदेश छ कि सरकारी जागिर छ कि सन्तान हानि नोक्सानी छ कि व्यापार व्यवसाय छ, ऊ कतिसम्म धनी छ, सुखी छ, सम्पन्न, उसको कहाँ चोट लाग्छ त्यो बताउन सक्नुपर्छ कि ज्योतिषले। त्यो भएर चाहिँ के हुन्छ भन्दाखेरिमा सबैभन्दा पहिला सोध्ने गर्नुहुन्छ, के राशि हेर्नुहुन्छ नि भने मैले फलानु मकर राशि, कुम्भ राशि हेर्छु, धनु राशि हेर्छु भने धनुराशि मकर राशि भएकालाई अहिले त 7.5 अध्य मध्ये छन्। तपाईँलाई नागयोग परेको छ, यी ग्रहका शान्ति गर्नुहोस् त तपाईँको त धेरै धनी बन्ने योग छ भनिदिन्छ। त्यो भएको कारणले के छ भन्दा आफ्नो समय परिस्थिति आफूले विचार गर्नु होला। यसमा पनि धेरै लुटतन्त्र छ। यो चाहिँ के छ भन्दा एक दुईजना व्यक्तिले बदमास गरेर यो शास्त्रको बेइज्जत भइरहन्छ। किन भन्दाखेरि कुनै मानिसले राम्रो कर्म गर्दा गर्दै कुनै मानिसले नराम्रो काम पनि गर्छ। म स्वयं आफै ज्योतिष हो, मैले विभिन्न व्यक्तिहरूका ग्रह शान्ति गर्छु, तर मैले चाहिँ कुन ग्रह परेपछि माङ्गलिक योग छ भने 2-4 हजार लिन्छु, तर एउटा माङ्गलिक योगको शान्ति गर्छ 80-90 हजार रुपियाँ माग्छ, 50-60 हजार रुपियाँ माग्छ। देख्नुभयो होला कि तपाईँले युट्युबमा कुनै टेलिभिजनमा। अब उसले कस्तो ग्रहका शान्ति स्वस्ति गर्छ, 1-1.5 लाख माग्ने, 80 लाख माग्ने, 30 लाख हो कि 30,000 40,000 50,000 माग्ने, त्यो मलाई थाहा छैन। एउटा शनि मृत्युञ्जयको पाठ गर्छ 35,000 40,000 माग्छ उसले, उसलाई धन कति चाहियो हो। त्यसो भएको कारणले धेरै लालयित हुनु पनि ठिक छैन। किन भन्दा म आफै ज्योतिष हुँ, ज्योतिषको शास्त्रको खण्डन गर्नुपर्ने कारण छ। किन मैले सही कर्म गर्दा गर्दै यी विभिन्न अवरोध गर्ने व्यक्तिहरू पनि छन्, नभएको होइन। अब तपाईँलाई रत्न पार्कमा पाइन्छ ती रत्न हुन्छ नि जर्कनका, सिसाका, ती रत्न ल्याएर 4 लाख 5 लाख रुपियाँ बेचिरहेछ। एउटा मेसिन हुन्छ, त्यो स्टोनहरू तपाईँले गुगलमा हान्नुहोस्, गुगलमा हानेर तपाईँले आफै अर्डर गर्ने हो। यी ज्योतिषहरूसँग कुनै सुन पसलबाट किन्ने होइन, यो सुन पसलहरूमा पनि डुप्लिकेट बेचिरहेको हुन्छ। तपाईँहरूले विचार गर्नु। त्यो भएर मैले यति हजारको रत्न लाएको छु, यस्तो लाएको छु, उस्तो लाएको छु, मलाई राम्रो भएन भन्ने कारणै त्यही हो। तपाईँलाई कुनै त राम्रो सक्कली पनि पर्न सक्छ, सबै नक्कली हुन्छन् भन्ने छैन। एउटा नक्कली बेच्यो भने 10वटा हो कि एउटा सक्कली बेच्यो भने 10वटा नक्कली बेच्छ। त्यसो भएर त्यो आफूले विचार गर्नु। तपाईँहरूले रुद्राक्षको माला शरीरमा धारण गर्नुहुन्छ। रुद्राक्षको माला शरीरमा धारण गर्नुपर्ने कारण के हो, किन? शिव भगवानको आँसुबाट रुद्राक्षको बोट उत्पन्न भएको। त्यसो भएको रुद्राक्षको माला तपाईँले गलामा धारण गर्नु भने तपाईँलाई रक्त सञ्चारको समस्या छ भने कन्ट्रोल चाहिँ हुन्छ, रक्त सर्कुलेसनमा तपाईँलाई सहज बनाउँछ। त्यसो भएर रुद्राक्षको माला, तुलसीको माला धारण गर्नुपर्ने कारण हो। त्यसो भएर तपाईँहरूले भन्नुहुन्छ घरका मैले ग्रह शान्ति पनि स्वस्ति गरेँ, रत्न पनि धारण गरेँ, मेरो सफल भएन भन्ने कारण के? तपाईँहरूको घरको वास्तुशास्त्रले पनि दुःख दिन्छ। तपाईँले घरको वास्तुशास्त्र बदल्नुहोस्, भाग्य आफै बदलिन्छ। घरको वास्तुशास्त्र तपाईँले कतातिर टोयलेट राख्ने, कतातिर बाथरुम राख्ने, कतातिर पूजा कोठा राख्ने, कतातिर आफ्नो किचन रुम बनाउने, कतातिर बैठक रुम बनाउने, कतातिर गेस्ट रुम बनाउने, कतातिर सन्तानहरूलाई अध्ययन गराउने, त्यो घरका वास्तुशास्त्रले पनि तपाईँलाई दुःख दिन्छ। तपाईँहरूको सेफ्टी ट्याङ्की पूर्वतिर रह्यो, दक्षिणतिर रह्यो भने तपाईँलाई रोगी ऋणी बनाउँछ, हात खुट्टा हड्डी नसाको टुटफुट बनाउँछ। त्यसो भएर तपाईँहरूले सेफ्टी ट्याङ्की पूर्वतिर दक्षिणतिर राख्नु हुँदैन, पश्चिमतिर राख्नुपर्छ। कति व्यक्तिहरूको कारण त्यही हो, समस्या हुनुपर्ने। हामीले तपाईँहरूलाई घरका वास्तुशास्त्र, तपाईँहरूलाई एउटा सवारी यन्त्र किन्न पर्यो भने 400-500 लाग्छ, 9वटा ग्रहको यन्त्र किन्न पर्यो भने 400-500 लाग्छ, कुबेरको यन्त्र किन्न पर्यो भने 400-500 रुपियाँ लाग्छ, मृत्युञ्जय कालसर्पयोगको यन्त्र किन्न पर्यो भने 400-500 लाग्छ। तर हामीले के छ त 9वटै अहिलेसम्म 27वटा यन्त्र छन् पिरामिड, तिनलाई हामीले एउटैमा समावेश गरेर इन्डियामा एउटैमा सबै यन्त्रहरू आउँछ, त्यो यन्त्र धेरै पर्दैन। नमन्त्रको यन्त्र किन्नुहुन्छ भने तपाईँको 400-500 पाउनुहुन्छ, अलिकति मन्त्रको 9वटै ग्रहको विधि गरेको यन्त्र पाउँ अलिकति महँगो पर्छ। त्यसो भएर यन्त्र बेच्ने मान्छेले पनि 4000 5000 2000 बेचिरहेछ, तर त्यो कदापि होइन, त्यो पनि आफूले विचार गर्नु। त्यसो भएर के छ त भन्दाखेरि यो शास्त्र भनेको विश्व ब्रह्माण्ड शास्त्र हो। विश्वमा सबैभन्दा पहिला गर्गराज आचार्य भन्नेले ज्योतिष शास्त्रको उत्पन्न गरेका थिए। ज्योतिष शास्त्रको उत्पन्न गरिसकेपछि अरू शास्त्रहरू पछि बनेका हुन्। ऋग्वेद, आयुर्वेद, सामवेद, अर्थवेद भनिएको छ। त्यसो भएर परापूर्व कालमा अ आका 17वटा अक्षर हुन्थे, ओमदेखि 17वटा अक्षर पढ्नु पर्थ्यो। कखका 36वटा अक्षर छन्, एबिसिडीका 26वटा अक्षर छन्, त्यसबाट एउटा अक्षरफोट बनेको छ। नेपालीका 36वटा अक्षरबाट एउटा शब्द भण्डार बनेको छ। त्यसो भएर के छ भने अहिले कलियुगमा तपाईँहरूले क अ आका 12वटा अक्षर मात्रै पढ्नुहुन्छ। अझ कखराका अक्षर चाहिँ ट ट थबाट आउने यो चाहिँ उच्चारण एउटै भयो भनेर यिनलाई कटौती गर्नुपर्छ भनिरहेका छन्। त्यसो भएको हुनाले यो कलियुगमा के हुन्छ भने ठुलो होइन कि घट्दै जान्छ, मान्छेको आयु घट्दै जान्छ, उमेर घट्दै जान्छ, विभिन्न विषादीहरू प्रयोग हुन्छन्। त्यसो भएर मानिसलाई समस्या आउँछ। परापूर्वकालका मानिसहरू लामो समय बाँच्नुपर्ने, लामो आयु हुनुपर्ने, शक्तिशाली हुनुपर्ने कारण के थियो?
परापूर्वकालमा मानिसहरूले घट्टमा पिठेको पिसाको रोटी खान्थे, ढिकीमा कुटेको चामलको भात खान्थे, कुनै मेसिन कल औजारहरू प्रयोग गर्थेनन्। अहिले के छ त, अल्छी लाग्छ, मसला पिन्न पर्यो चाहिँ मेसिनमा पिनिदियो, मिक्सचरमा। तर चाहिँ तपाईँले ढुङ्गोको सिलौटामा पिनेको मसलालाई को टेस्ट तरकारीमा हालेर गर्नुहोस् र मेसिनमा पिलेको मिक्सचरमा पिसेको मसलाको टेस्ट गर्नुहोस् त फरक पर्छ। त्यसो भएर अहिले मानिसले प्लास्टिकै सामानहरू उत्पादन गरिसक्यो, प्लास्टिकै चामल उत्पादन गरिसक्यो अनि विषादी प्रयोग भइसक्यो, अनि त्यसो भएर मानिसको आयु लामो नहुने कारण त्यही। विभिन्न तरकारीहरू हेर्नुहोस्, आज फलाएको तरकारी, आज फलेको तरकारीमा इन्जेक्सन लगाएको छ, औषधि छिट्याएको छ, भोलि बेच्न ल्याएको छ। लौका घिरौलो काँक्रोमा इन्जेक्सनबाट पानी भरिएको छ, भित्र बेच्न ल्याएको छ। दुध बेच्छ किसानले, पानी नै मिक्स गरेको छ। कुनै खाद्य पदार्थहरूमा कुनै विषादी छ। अब के छ भन्दा सजिलो उपाय छ। कुनै नदीमा माछा मार्न पर्यो भनेपछि त्यसमा औषधि हालिदियो, सबै माछा मरिहाल्छन्। कति सजिलो छ, त्यो खायो भने सन्तानहरूमा 2 पुस्ता 3 पैसा आफ्ना सन्तानहरूमा समस्या आउँछ त्यस्ता विषादीहरू प्रयोग गरेका खानाले। त्यसो भएको कारणले हामीले त्यसबाट पनि सचेत रहनुपर्छ। यस्तै भन्दै तपाईँहरूका जिज्ञासा, जानकारी, खुल्दुलीहरू त धेरै नै थिए होला, तर समय नै अभाव छ, समयले नेटो काटिसक्यो। तपाईँहरू स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, शासनमा पारी हुन्छ, देशका विभिन्न कुना कन्द्रा दूरदराजमा हुन्छ। योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। साँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्, शुभ होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शक पनि अष्टचिरञ्जीवले दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर जुनसुकै विषयवस्तुको बारेमा जानकारी लिन चाहनुहुन्छ भने बिहान 7 बजेदेखि 10 बजेभित्र नाम दर्ता गराउनुहोला र 10 बजेदेखि 5 बजेभित्र फोन गर्नुहोला। कति विदेशबाट फोन गरिरहनु भएको थियो हिजो मलाई, तर मेरो टाइम समय चाहिँ अभाव हुन्छ। त्यसो भएको कारणले सबैभन्दा उत्तम उपाय भनेको तपाईँले फोन गर्दा र टाइम आफ्नो बुक गर्दा सहज हुन्छ। यस्तै भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। नमस्कार, धन्यवाद।